डियर लेडिज एन्ड जेन्टलम्यान, नमस्कार। आज हामीले बनाउँदैछौँ पिज्जा। पिज्जाको लागि हामीले लिएका छौँ 2 कप मैदा, अनि half table spoon of sugar, half table spoon of salt, अनि त्यसपछि half table spoon of baking powder, 1 spoon butter। बटरलाई चाहिँ मेल्ट गरेर राखिदिन्छौँ। यसमा चाहिँ हामीले बटर लिएका छौँ हामीले डिडिसीको बटर। डिडिसीको बटर हाम्रो सरकारको बटर हुनाले हामीले यो युज गरेका छौँ। तपाईँहरू पनि यो युज गर्नलाई हामीले रिकमेन्ड गर्दैछौँ। यसलाई चाहिँ हामीले चाहिँ तपाईँको अलिकति मेल्ट गरेर मात्रै राख्नेछौँ, किन मिक्स गर्न सजिलो हुन्छ भनेर। मेल्ट गरिसकेपछि मात्रै राख्नेछौँ, मिक्स गर्न सजिलो हुन्छ हामीलाई। त्यसपछि तपाईँहरूले पनि त्यसरी गर्नुहोला। मिक्स गर्नुभन्दा पहिला हामीले एड गर्नेछौँ 1 स्पुन योगर्ट अनि दही, अनि त्यसपछि हामीले एड गर्नेछौँ 1 cup of milk। Milk add गरेपछि तपाईँले अलिकता पानी एड गरेर त्यही अनुसारले डो तयार गर्न सक्नुहुनेछ। अब यसमा हालेछौँ हामीले चाहिँ दही। दही हालिसकेपछि हामीले हाल्नेछौँ 1 कप अफ मिल्क। त्यसपछि गर्नेछौँ वेल मिक्स। मिक्स मजाले गरिसकेपछि डो तयार हुन्छ। डो तयार गरिसकेपछि तपाईँले यसलाई चाहिँ ढाकेर राख्न सक्नुहुन्छ। एकछिनमा ढाकेर राखेर तपाईँको यो एकैछिन तपाईँ 5-10 मिनट जति तपाईँले यसलाई चाहिँ राखेर आफूले आफ्नो त्यो सस बनाउन सुरु गर्न सक्नुहुन्छ। सस बनाउने पनि हामीले देखाउनेछौँ, हेर्दै जानुहोला। पिज्जा सस पनि बनाउनेछौँ। यसपछि पिज्जा ससको रेसिपी पनि हामीले तपाईँलाई डिस्क्रिप्सनमा हालिदिनेछौँ, त्यो पनि हेर्नुहोला। तपाईँले त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ। अब डो तयार भइसकेको छ। अब यसलाई हामीले रेस्ट गर्नलाई राख्नेछौँ। 15 मिनट जति रेस्ट हुन्छ। 15 मिनटमा हाम्रो सस पनि तयार हुन्छ। अब ससको लागि हामीले लिनेछौँ टमाटर, प्याज, ओरिगानो, लसुन, अनि त्यसपछि यसलाई चाहिँ हामीले मिक्सरमा हालेर मिक्स गरिदिन्छौँ, ब्लेन्ड गरिदिन्छौँ। ब्लेन्ड गरिसकेपछि यसलाई हल्का पकाउनेछौँ। पकाउनको लागि भाँडा राखियो। भाँडा राखेपछि 1 spoon of butter राखेर यसलाई मेल्ट गराइन्छ। मेल्ट गराइसकेपछि हामीले यो मिक्स गरेको ब्लेन्डरमा रेडी भएको हामीले ससलाई पकाइन्छ। यसमा अब हामीले एड गरिन्छ 1 spoon tomato ketchup। Tomato ketchup हालिसकेपछि अनि यसको टेस्ट पनि हल्का राम्रो हुन्छ। अनि यसमा हामीले ओरिगानो 1 स्पुन, स्मल स्पुनमा ओरिगानो हाल्दा हुन्छ। अनि त्यसपछि 1 pinch of salt अनि 1 pinch of sugar। Sugar राखिसकेपछि हामीले ओरिगानो अलिकता अलिकता, मतलब तपाईँले half table spoon oregano mix गरेर यसलाई पाकिसकेपछि यसलाई चाहिँ तपाईँले रेस्ट गर्न राखिदिनुहोस्। अनि त्यसपछि हामीसँग छ पनिर। पनिरलाई काटेर टुक्रा बनाएर राखिसकेको छ। अब यसलाई मेरिनेसन गरिन्छ। त्यसमा चाहिँ हामीले राखिन्छ योगर्ट, ओरिगानो, नुन अनि आफ्नो स्वाद अनुसारको मिक्स गरेर यसलाई राख्न सक्नुहुन्छ। अनि यसलाई टपिङको लागि हो, पिज्जाको टपिङको लागि। अनि यसलाई वेल मिक्सिङ गरेर टपिङको लागि लास्टमा यसलाई चाहिँ पिज्जा डोको माथिपट्टि सस राखिसकेपछि राख्नको लागि हो। यसलाई चाहिँ आफ्नो स्वाद अनुसारको बनाउन सक्नुहुन्छ तपाईँहरूले। यसलाई वेल मिक्सिङ गरेर अहिले छोडिन्छ। अनि डो रेडी गरिसकेपछि मात्र यसलाई पछि सस हालेपछि अनि तपाईँको चिज हालेर माथिबाट टपिङको लागि युज हुन्छ। अब हामीले अन गऱ्यौँ ओभन, ओभन अन गऱ्यौँ। ओभन अन गरिसकेपछि यसलाई प्रिहिटको लागि राखेका छौँ हामीले। प्रिहिट भएर रेडी भइसकेपछि यसलाई चाहिँ डो हामीले चाहिँ बेक गर्नेछौँ। 5 मिनट जति हामीले बेकिङ गरेर मात्रै यसलाई पिज्जाको डो रेडी गर्नेछौँ। अनि हामीले बनाउँछौँ पिज्जा डो। पिज्जा डोलाई हामीले गोलो बनाएर हामीले रेडी गर्नेछौँ। अब हामी स्टार्ट गर्दैछौँ डो रेडी गर्नको लागि, पिज्जा बेस रेडी गर्नको लागि हामी रेडी भइसकेका छौँ। अब यो पिज्जा डोलाई हामीले चाहिँ गोलो गरी बनाउनेछौँ। हामीले हातले बनाउने प्रयास गर्दैछौँ। तपाईँहरूसँग बेलना छ भने बेलनाले पनि बनाउन सक्नुहुनेछ। अब हामीले हातले बनाउँदा कतिसम्म गोलो बनाउन सकिन्छ ट्राई गर्दैछौँ।
भयो हुन्छ कि ठिक हुन्छ।
अब यसलाई बिस्तारै बिस्तारै हामीले आकार दिने तयारी गर्दैछौँ। बिस्तारै बिस्तारै हातैले हामीले ठुलो ठुलो आकारमा यसलाई चाहिँ निकाल्दैछौँ।
पुरै फुल भिडियो देखाउ।
तपाईँहरूसँग बेलना छ भने बेलनाले गर्न सक्नुहुन्छ। हामीले बेलना भेटाएनौँ, बेलना खोजेको, बेलना कता परेछ थाहा भएन।
सानो यार, नचलाउन यार।
अब हातले गर्दाखेरि पुरै गोलो त नहोला, तर सकेसम्म राम्रै हुन्छ भन्ने आकाङ्क्षा लिएका छौँ र गर्दैछौँ पनि।
प्रिहिट भयो नि सेलाउनलाई थियो होइन।
प्रयास जारी छ, हेर्दै गर्नुहोला तपाईँहरूले कहाँसम्मको सक्सेस भइन्छ भनेर। तपाईँहरूले बेलनाले पनि आकार दिन सक्नुहुन्छ, हातले पनि गर्न सक्नुहुन्छ। यतिसम्मको पुग्यो अहिलेसम्मको हाम्रो मेहनत। अझै ट्राई गर्दैछौँ। हामीले साइडबाट यसलाई चाहिँ मुजा दिन्छौँ र बिचमा हामीले सस राख्नलाई सजिलो हुन्छ भनेर। अनि साइड साइडबाट यसरी मुजा हालिदिइसकेपछि अनि हामीले काँटाको सहायताले यसलाई प्वाल पार्नेछौँ सानो सानो। धेरै जोरसँग नलगाउनु होला, नत्र तलबाट पनि प्वाल पर्न सक्छ र सस तल पोखिन सक्छ, मतलब तलबाट निस्किन सक्छ।
तलै नथिचाउनु, फेरि जाला पेस्ट पनि जाला।
त्यही भएर अलिकता मात्रै टक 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 हानिदिनु होला।
ल।
अनि यति भइसकेपछि अनि तपाईँहरूले मजाले यसलाई चाहिँ ओभनको बेस, तपाईँको सेरामिकको बेस प्लेटमा राख्नुहोस्। त्यसपछि यसलाई हामीले गर्छौँ बेक। बेक गरेर यसलाई चाहिँ कुक, हाफ कुकभन्दा बेसी कुक गराउनेछौँ, किन भन्दा पिज्जाको बेस तलपट्टिबाट पाक्दैन। एकैचोटि तपाईँले सबै ससहरू हालिसकेपछि हाल्नुभयो भने पाक्दैन। त्यही भएर यसलाई चाहिँ अलिकति कुक गरेर अनि त्यसपछि मात्रै हामीले ससहरू हालिसकेपछि मात्रै यसलाई कुक गर्नेछौँ।
उल्टो काम। बल्ल स्टार्ट भयो।
अब यो भइसकेको छ रेडी। अब यसलाई हामीले निकाल्छौँ। निकालेर अब यसमा हामीले हाल्नेछौँ सस। रेड सस हालेर मात्रै हामीले यसलाई चाहिँ तपाईँको चिज टपिङहरू गर्नेछौँ। अब हामीले निकाल्यो। निकालिसकेपछि अब हामीले हाल्नेछौँ सस रेडी भएको अघिको। अनि सस मजाले चारैतिर लाग्ने हिसाबले राख्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई मजाले साइड साइडबाट अनि राख्न सक्नुहुन्छ। अब हामीले लिएका छौँ मोजरेला चिज। अब यसमा चिज चाहिँ हामीले चाहिँ ग्रेट गरिन्छ। अनि त्यसपछिबाट यसलाई चिज मजाले कतिसम्म तपाईँहरूलाई राम्रो लाग्छ त्यतिसम्म राख्न सक्नुहुन्छ। हामीले लिएका छौँ यो चिज। अनि त्यसपछि चारैतिर लाग्ने हिसाबले हामीले चिज यसलाई चाहिँ ग्रेट गर्दैछौँ। अनि ग्रेटिङ गरिसकेपछि अब यसलाई चाहिँ तपाईँको अनि यसमाथिबाट हामीले हालिन्छ टपिङ।
भयो, 1 सेकेन्ड।
हेर्नुहोस्, चिज पनि राम्रो छ। यो चिज हामीले चाहिँ भाटभटेनीबाट ल्याएको चिज हो, तर चिज पनि राम्रो रहेछ। अब यो यति यति हालिसक्यौँ। अब हामीले हाल्छौँ यसमाथिबाट हामीले टपिङ। अघि रेडी भएको टपिङ चाहिँ राखिसकेका छौँ।
ए, डीमा राखेको थिएन थिएँ क्या, त्यही भएर।
यसमा प्याज, सिमला मिर्च पनि एड गरेका छौँ। अनि त्यसपछि माथिबाट फेरि हामीले एड गरेका छौँ चिज।
माथि डीमा राखिदिने बेलामा ठिक थियो।
अनि चिजी खान कतिको तपाईँहरूलाई मनपर्छ, त्यही हिसाबले तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। अनि यो राखिसकेपछि अब तपाईँको चिज माथिबाट पनि आयो, टपिङ राम्रोसँग भइसकेको छ। अब यसले हामीले चाहिँ 180 डिग्रीमा 14-15 मिनट जति ओभनमा कुक गर्छौँ। त्यति भइसकेपछि यो चाहिँ खानको लागि रेडी हुन्छ।
भयो होला। अब टपिङै
ल हेर्नुहोस् त, चिज पनि कति मजाले हालिएको छ। टन्नै तपाईँको चिजी हुन्छ तपाईँको यो चाहिँ पिज्जा। खान पनि तपाईँलाई मजा आउँछ। तपाईँको पिज्जा हटको पिज्जा जस्तै खान सक्नुहुन्छ है त। अब हामीले राखियो ओभनमा। ओभनमा राखिसकेपछि अब टेम्परेचर एड गरिसकेछौँ 180 degree, 180 degree, 200मा पनि गर्न सक्नुहुन्छ हजुरले, 250सम्म पनि गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ 180मा राखेका छौँ।
Bye bye.
अब यो पाक्दैछ। अब टाइम सकिसकेको छ। यो रेडी भइसक्यो पिज्जा। तपाईँहरूले पनि घरमा बनाएर खान चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस् पुरा। अनि त्यसपछि तपाईँहरूले कस्तो लाग्छ हाम्रो भिडियो कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। Thank you so much guys.